यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज मिति 2078 जेठ 29 गते शनिबार, तदनुसार इस्वी सम्वत 12 जुन 2021 विश्व लकडाउन, वर्ल्ड लकिङ डाउन भइरहेको समय 2019 देखि नै सुरु भएको, या कि नेपाली सम्वत 2076 चैत्र 11 देखि औपचारिक लकडाउन सुरु भएको मितिले यो दोस्रो लकडाउनमा अहिले हामी बसिरहेका छौँ। यो लकडाउन चाहिँ विश्वमा नै चलिरहेको हो र मोडालिटी फरक फरक भएर चलिरहेको एउटा लकडाउन हो। यो कोभिड-19 कोरोनाको कहरले गर्दाखेरि सुरु भएको लकडाउन हो र गरिएको लकडाउन हो। यो एउटा महामारी हो। महामारी कसरी हुन्छ त? अब महामारी भन्दाखेरि आजकलका मान्छेहरूको एक्टिभिटिज, त्यसपछि आएर हाम्रो यो मान्छेको चाहना, यो मान्छेहरूको गतिविधि, हरेक कुराले नै प्रकृतिमाथि बढी च्यालेन्ज, प्रकृतिमाथि चाहिँ बढी चाहिँ प्रकृतिभन्दा उल्लङ्घन, नियमलाई उल्लङ्घन गरेर गरेको क्रियाकलापले गर्दा नै यो स्थिति सिर्जना भएको हो भनेर म दाबी गर्छु। किन भन्दाखेरि हाम्रो एक्टिभिटिज चेन्ज हुनुपर्छ। प्रकृतिले सहनेसम्म मात्रै सक्ने हो र प्रकृतिलाई सहनभन्दा बाहिर गयो भने उसले केही न केही फेरि मानव जाति, मानव एक्टिभिटिज क्रियाकलापमाथि नै असर गर्ने हो। र एउटा जुन प्रसङ्ग मैले यहाँ जोड्न चाहेको थिएँ कि आजकलका मान्छेहरू अत्यन्त वस्तुको स्वार्थी र भौतिकवादी भएका छन्। हामी आफै व्यक्तिगत कामहरूमा ज्यादा व्यस्त रहन्छौँ र उहिलेका पुराना मानिसहरूको जति पनि नैतिक गुणले सम्पन्न छैनौँ आजका मान्छेहरू। हामी कतिपय मान्छे तुच्छ वस्तुहरूको आशा राखेर आफ्नो स्वार्थपूर्तिका निम्ति धर्म कर्म त्यागेका पनि हुन्छन्। इन्द्रिय सुखमा, इन्द्रिय भनेको हाम्रो जुन इन्द्रिय, हाम्रो आँखा, नाक, कान, शरीर, हाउभाव यताउताको त्यसको सुखको निम्ति सुखमा चाहिँ अल्झेर चाहिँ डकैती, हत्या, हिंसा, बलात्कारी, त्यसपछि आत्महत्या जस्ता निर्जन दुर्जन कार्यहरू पनि हामीले गरिरहेका हुन्छौँ। यो अपराधहरू गरिरहेको नै हुन्छ हाम्रो मानव क्रियाकलापहरूमा। यसै गरी संसारका व्याप्त नैतिक रास स्वर्गका भगवानले, स्वयं भगवानले पनि दुःख परिरहेको छ अहिले, पक्का पनि हो यो। किनभने भगवानमा पनि हामीमा उहाँको अब्जर्भ गर्ने उहाँको अधिकार हुन्छ। हामी यस प्रकृतिका नै हौँ, त्यो चाहिँ प्रकृति भनेको भगवान हो। उहाँ नै असह्य एवं दुखी परेको हुन्छ एकदमै। यसले गर्दाखेरि असाध्य प्रकृति प्रकोप हामी उप आइरहेको छ। हिजो आजका समयमा धेरै देशहरूमा थुप्रै ठाउँमा बाढी, पहिरो, युद्ध, झगडा, महामारी, अनिकाल, खडेरी र भूकम्प जस्ता प्राकृतिक क्रियाकलापहरू आइ नै परेको छ र भइ नै रहेको छ विश्वमा। विश्वमा हुन्छ, यही पृथ्वीमा हुने हो। मानिसले नैतिक नियम नमान्दा र सत्य नअँगाल्दा उत्पन्न भएका कुकर्महरूलाई छुट्याउन पृथ्वीमा यस किसिमको आपत्ति आइपरेकै हो। मान्छेको क्रियाकलापलाई सच्याउनको लागि नै यो चाहिँ दुःख दिएको हो। तर अरू पनि यस धरतीमा थुप्रै यसो हामीले यो प्राकृतिक प्रकोपहरूको कुरा गरिराख्दा, असत्य, अनैतिक, अज्ञानताको कुराहरू गरिराख्दा यस धरतीमा थुप्रै दयालु असल मानिस जताततै छन्। असल खराब एकै ठाउँ राखेर हेर्न पनि मिल्दैन र हुँदैन पनि भन्ने हो। यसमा विश्व सन्त, ऋषि, बुद्ध, धर्मात्मा, प्रेम भावना अबको हाम्रो क्रियाकलाप हो, अबको हाम्रो कर्म हो भनेर चाहिँ हामीले यसलाई चाहिँ छुट्याइराख्नुपर्छ। यो नै हाम्रो मेन दायित्व हो, मेन कर्तव्य हो भनेर हामीले यसलाई चाहिँ भर्खर छुट्याइएको पनि छौँ। यो कारणले गर्दाखेरि हामीमा प्राकृतिक प्रकोपहरू हामीबाटै कतिपय हुँदो रहेछ, हामीबाटै निम्त्याइएका कुराहरू हुन सक्दो रहेछ भनेर हामीले यसलाई चाहिँ मेन वर्णन गर्छौँ। हाम्रो एक्टिभिटिज, क्रियाकलाप जस्ता कुराहरूमा चाहिँ हामीले यसलाई चाहिँ सुधार गर्न सक्यौँ, सुधार गरियो भने यस्तो ठुलो प्रकोपहरू हुँदैन भन्ने पनि हामी अब यो पक्षबाट चाहिँ, यो बाटोबाट चाहिँ हिँड्नुपर्छ भन्ने आजको मेन विश्वास हो, आजको मेन मान्यता हो भन्ने आजको यो मेन थिम हो। यसको सन्देश चाहिँ यसरी जान्छ। यो नै हाम्रो आजको मेन टपिक्स थियो। र अर्को जुन हामी सर्ट भिडियोमा पनि फेरि अर्को राखौँला भन्दै अपग्रेडेड एन्ड अपग्रेडको लागि चाहिँ हामी तयारी छ भन्ने हाम्रो युनिटको ठम्मै छ र अर्कोमा फेरि भेटौँला भन्ने पनि हाम्रो मेन।